नेपालका निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको दोस्रो स्मृति सभा गत बिहिबार अनामनगर स्थित महासङ्घ परिसरमा मनाइएको छ। बा 13 च 4948 नम्बरको गाडी चढेर शान्तिनगर स्थित आफ्नो निवासबाट अनामनगर स्थित महासङ्घ कार्यालय आउने क्रममा गौचनको विक्रम सम्वत 2074 साल असोज 23 गते सोमबार दिउँसो बानेश्वर स्थित खरिबोटमा गुण्डा नाइके समीर मान सिंह बस्नेत समूहले गोली हानी हत्या गरेको थियो। गौचन हत्यामा दोषी ठहरिएका यति बेला जेल जीवन बिताइरहेका छन्। महासङ्घ परिसरमा बनाइएको शरद कुमार गौचनको अर्धकदको शालिगमा गौचन पत्नी आशा गौचनसहित कार्यक्रममा सहभागी निर्माण व्यवसायीहरूले माल्यार्पण गर्नुभएको थियो। महासङ्घले आयोजना गरेको शहीद शरद कुमार गौचनको दोस्रो स्मृति सभामा सहभागी निर्माण व्यवसायीहरूले गौचनको योगदानको चर्चा गरेका थिए।
उहाँले आफ्नो स्वार्थ राख्नु हुँदैन थियो, समुदायको स्वार्थ राख्नुहुन्थ्यो। समुदायको स्वार्थको लागि उहाँले लामो समय यो निर्माण व्यवसायमा र यो नेतृत्वमा रहँदा, जिल्लाको नेतृत्व होस् या केन्द्रको नेतृत्व होस्, सदैव उहाँले यो व्यवसायलाई कसरी माथि उठाउने, यो व्यवसायलाई जिम्मेवार कसरी बनाउने, निर्माण व्यवसायीको अत्याधिक हित कसरी कायम गर्ने, त्यो हितमा आफूलाई जतिसुकै घाटा भए पनि त्यो सहन उहाँ तयार हुनुहुन्थ्यो।
उहाँको सपना साकार पार्नको लागि हामीहरू लागि परेका छौँ र यो भोलिका दिनमा पनि हामी लाग्ने नै छौँ। र उहाँले जुन यो देखाउनु भएको हामीलाई गोरेटो, उहाँले कोरिदिनु भएको गोरेटोलाई हामीहरू निरन्तर रूपमा यही गोरेटो पछ्याइ नै रहनेछौँ।
स्मृति सभामा सहभागी निर्माण व्यवसायीहरूले निर्धक्कसँग व्यवसाय गर्ने वातावरण नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सुरक्षा व्यवस्थाप्रति सरकारको गतिलो प्रयत्न हुन नसकेकोमा व्यवसायीहरू चिन्तित बनिरहेका छन्।
हामीलाई त चैत्र वैशाख 2 महिना कुनै व्यवसाय, धेरै व्यवसायीहरूलाई बस्न खान दिएन, मार्ने धम्की त्यो बेलामा दिइयो। हामी तिनी कहाँ रकम बुझाउन गएनौँ, हामी नेपाल सरकार र प्रहरी कहाँ गयौँ। तथापि यो व्यवसाय कस्तो भइदियो भन्नुहोला भने 2 करोड पर्ने कामलाई कुनै व्यवसायीले 1 करोडमा लियो भने पनि यो गुन्डा, ठग र लुटेरा भ्रष्टाचारीहरूको नजरमा 1 करोड भन्ने एमाउन्ट एकचोटि जोडिने भयो। भलै त्यो व्यवसायीले आफ्नो घरबाट 1 करोड लगाएर त्यो काम किन गर्न नपरोस्। अनि यहाँ हामी यी गुन्डा, ठग, चोर, डकैत, ज्यानमाराहरूको आँखामा र भ्रष्टाचारीहरूको आँखामा हामी जहिले पनि शोषण र उत्पीडनमा परिराख्ने भयौँ।
निर्माण व्यवसाय जस्तो महत्त्वपूर्ण कार्यमा संलग्न हुँदै आएका व्यवसायीहरू एकातिर राजनीतिक दलको चन्दा आतङ्क र अर्कोतर्फ विभिन्न नामधारी नाइकेहरूको दबदबामा परिरहेको तथ्य नौलो होइन। निर्माण व्यवसायीहरूले जबरजस्ती चन्दा, हिंसा र सुरक्षा चुनौती भोग्नु परिरहेको छ। यस विषयमा महासङ्घले सरकारसँग पटक पटक छलफल समेत गरिसकेको छ।
नेपाल सरकार समक्ष हामीले बेला बेलामा आवाजहरू उठाउने र समस्याहरू राख्ने कामहरू गरेका छौँ। यसतर्फ नेपाल सरकारले बेलैमा यसमा सोचोस् र सचेत होस् भन्ने चाहिँ हामीले नेपाल निर्माण व्यवसायी महासङ्घले धारणाहरू राखेका छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घ सम्पूर्ण नेपाल अधिराज्यभरि रहेका छरिएर रहेका निर्माण व्यवसायीहरूको शान्ति सुरक्षाको लागि नेपाल सरकार समक्ष हामी हर समयमा हर ठाउँमा शान्ति सुरक्षाको व्यवस्था गरोस् भनेर हामीले नेपाल सरकार समक्ष राखेका छौँ।
संविधानले सम्पत्तिको हकको सुनिश्चितता गरेको अवस्थामा सम्पत्ति भएकैले अनेक खालका धम्की र आतङ्क बेहोर्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण कुरा हो। यसको दिगो समाधानतर्फ सरकारले सोच्नु आवश्यक छ।